ल स्वागत छ है हजुरलाई नेपालगञ्जमा। हाई।
म यसको चाहिँ अलिकति रुट कजमै जान चाहन्छु। सबभन्दा पहिला नेपालगञ्ज उपमहानगरपालिका अघि हाम्रो मेयर साहब पूर्व मेयर साहबले पनि जमिनको कुराहरू म सहमत हुँदै सुरुमा त हामी उपमहानगरपालिका हुनु पर्यो, नगरपालिका नगरपालिका हुनुपर्छ। किन हुनु पर्यो? मलाई एकपटक छानेर हेरौँ त, कारण के भनेको अनुसार पनि हामी हुन सकिरहेको छैनौँ। त्यो मोडेलमा त्यो उपमहानगरपालिका बनाउनु पर्यो। अनि मलाई लाग्छ हुन त धेरै भौतिक मुद्दे भयो, नेपालको विकास कसरी भइरहेछ भने जनप्रतिनिधिहरूको दिमागमा जे आउँछ त्यो विकासले अथवा पार्टीले। अब मेयर साहब पनि बाध्यता छ, किनभने भोलि त अब चुनावका कुरा आउँछन्, भोटका कुरा आउँछन्, भोलि।
नेपालगञ्जलाई माया गरेर यहाँ आइदिनु भएको छ, यहाँहरूलाई स्वागत गर्दै यो कार्यक्रमलाई मेयर साहबहरू जुन युवा पुस्ताका एउटा चाहिँ
समयमा यदि विहङ्गम तरिकाले घनीभूत गराउनु र
भोलि भेटौँला है। यतैबाट होला, यतैबाट होला।
हार्दिक अनुरोध गर्दछु।
सहभागिता मात्रै होइन, आफ्नो पार्टनरसिप गरिरहनु भएको छ। नेपालगञ्जलाई अगाडि बढाउने कुरा यो अग्रसरता साँच्चीकै यो।
एलबी सरलाई सोधेको प्रश्नसँग रिलेटेड म पनि स्पोर्ट्सम्यान भएको हुनाले पनि मैले यो जवाब दिन चाहेँ। यो खेलकुद भनेको चाहिँ एउटा सहर, व्यक्ति, समाजलाई चाहिँ जोड्ने, चाहिँ सूत्रमा बाँड्ने चाहिँ एउटा माध्यम, बलियो माध्यम भनेको खेलकुद हो। तर हाम्रो बाँकीमा चाहिँ क्रिकेट र जब अरू खेलकुदको कुरा आएको छ, त्यो पक्कै पनि हो, एलबी दाईले भनेको कुरासँग म सहमत छु। किनभने बाँकीमा जुनसुकै व्यक्तिले खेलकुदको नेतृत्व गर्नुभयो, उहाँहरूले चाहिँ त्यो खेलकुदको माध्यमबाट पालिका गाविसहरूलाई जोड्ने भन्दा पनि विखण्डन गर्ने कतै न कतै क्रियाकलापहरू भएको छ। खेलकुदमा नेतृत्व चाहिँ सही ढङ्गले भएको छैन भन्ने बुझाइ हो। म आफै पनि क्रिकेट रङ्गशाला र नेपालगञ्जको दुवैसँग परिचित छु। यत्रो करोडौँको हामीले संरचना खर्च गरिरहेका छौँ, तर हामीसँग आर्थिक अभावका बिच यो धेरै खर्च भइरहेको छ। हामीले नेपालगञ्जमा क्रिकेट टुर्नामेन्ट गर्न सकिरहेको छैनौँ मैदान नभएर। कोलपुरमा त्यत्रो खाली छ, नेपालगञ्ज चाहिँ रङ्गशालामा प्रवेश गर्न सक्ने अवस्था छैन। अब चाहिँ मलाई लाग्छ बाँकेको खेलकुदको जो साथीहरू हुनुहुन्छ, जो भोलि नेतृत्वमा आउनुहुन्छ, त्यसलाई उहाँहरूले चाहिँ यो बाँके नेपालगञ्जलाई चाहिँ महानगरको जुन सपना देख्ने बाटोमा चाहिँ खेलकुदले सपोर्ट गर्नुपर्छ, नेतृत्व रूपमा त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने मेरो बुझाइ।
म नेपालगञ्जका मेयर साहबको भनाइलाई सापट्टि लिँदै यो कर्मिक गर्ने कुरामा सहमत छु। र म एउटा उहाँहरूलाई प्रश्न के हो भने कोलपुरको क्रिकेट रङ्गशाला बनाउनका लागि सम्वर्धन के अरे मर्मत तथा सम्भार गर्नु पर्दाखेरि नेपालगञ्ज उपमहानगरपालिकाले थोरै बजेट कहिले छुट्याउँछ र यहाँको फुटबल मैदान बनाउनु पर्दाखेरि कोलपुरले थोरै बजेट कहिले छुट्याउँछ? यो वातावरण बन्छ कि बन्दैन? यो वातावरण जस्तो अहिले बाँके राष्ट्रिय निकुञ्ज छ, त्यो तिनवटा गाउँपालिकाको मात्रै र कोलपुर र राप्ती सोनारीको बैजनाथको मात्रै बुझिन्छ होइन? के अरे हामी नेपालगञ्जमा राजा विमानस्थल छ, त्यो नेपालगञ्जको मात्रै बुझिन्छ। यो बुझाइ कहिले, यो बुझाइको अन्त्य चाहिँ कहिले हुन्छ? धन्यवाद।
धन्यवाद।
नमस्ते, मेरो नाम सुरेन्द्रदीप कार्की, म नेपालगञ्ज वडा नम्बर 18 निवासी। मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि अलिकति ह्युमन साइकोलोजीको कुराहरू देखिन्छ यो महानगर बनाउने कुराहरूमा चाहिँ। जस्तो समाजशास्त्री इमाइल दुर्खिमले भन्छन् कि कोरले पेरिफेरीलाई खान्छ, होइन? नेपालीमा भन्दाखेरि चाहिँ ठुलो माछाले सानो माछालाई खान्छ भन्ने खालको जुन उखान छ, त्यस्तै अब हाम्रो के अरे कोहलपुर नेपालगञ्जमा चाहिँ मिसिँदाखेरि चाहिँ कोहलपुरको लिडरहरूलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि चाहिँ हामी नेपालगञ्जमा बिलाउँछौँ, हाम्रो अस्तित्व चाहिँ नेपालगञ्जमा सकिन्छ भन्ने खालको एक खालको त्यो खालको पनि मैले एउटा ह्युमन साइकोलोजी पाएको छु। त्यसको विषयमा चाहिँ म कोहलपुरको मेयर साहबलाई प्रश्न पारिदिनुको लागि अनुरोध गर्दछु।
कमलजी।
म सम्पूर्ण दाजुभाइहरूलाई नमस्कार भन्न चाहन्छु। म नेपालगञ्ज उद्योग वाणिज्यको अध्यक्ष टङ्क राई। हामी सबै पालिका वाइज भएका छौँ। हामी बाँकीवासी कहिले हुन्छौँ भन्ने लाग्छ कि मलाई। हामी बाँकीवासी किन हुन सक्दैनौँ? र प्रत्येक पालिकालाई यो अहिले हामीसँग यहाँ 8वटा पालिकाको अध्यक्षहरू हुनुपर्थ्यो र यो बाँकीवासी बनेर चाहिँ एज ए होल बाँकीको विकास तपाईँको कोलपुरबाट सुरुवात होस् या खजुराबाट होस् या नरैनापुरबाट होस् या राप्तीपारीबाट होस् या चाहिँ बैजनाथबाट होस्, यो सबै बाँकीको विकास हो। योलाई एक सूत्रमा लिएर बाँकीवासी बन्न सक्नुपर्छ, तब मात्रै हामी हाम्रो विकासका पूर्वाधारहरू यसरी अगाडि जानुपर्छ भन्ने खालको प्लान लिन सकिन्छ भन्ने हो। बाँकीवासी हुन सकेन, यसमा मलाई पीडा छ। धन्यवाद।
धन्यवाद आयोजकहरूलाई। दुइटै मञ्चमा मेरो परिचय दिँदाखेरि म महेन्द्र क्याम्पसको सुप्रियो सभापति केशव जनसाई। दुईटा यो मञ्चमा मैले आज दुईटा मेयरलाई जहाँ आज म अध्ययन गरिरहेको छु, आज जुन म क्याम्पसको सुप्रियो सभापति छु, त्यही अध्ययनबाट, त्यही क्याम्पसबाट अध्ययन गरेर आफ्नो राजनीतिक यात्रा सुरु गरिरहनु भएको आदरणीय दिग्गज व्यक्तिहरू हुनुहुन्छ। तर आज खेल मैदानले मात्रै बाँकेवासीको पहिचान दिन्छ त? आज शिक्षा क्षेत्रबाट विकासले बाँकेवासीको पहिचान दिन? आज त्रिभुवन विश्वविद्यालयको सबैभन्दा ठुलो विश्वविद्यालय आङ्गिन क्याम्पस, महेन्द्र क्याम्पस बाँकेमा छ। आज त्यो क्याम्पसको पहिचान साँच्चै गुमेको हो त? तपाईँ हामी आज हिजो त्यो अध्ययनबाट, त्यो क्याम्पसबाट अध्ययन गरिरहँदा, तपाईँले त्यहाँ राजनीतिक यात्रा सुरु गरिरहँदा, तपाईँले आज दुईटा मेयरको हिसाबले त्यो क्याम्पसमा कतिपटक जानुभयो? तपाईँ जिम्मेवार हुनुपर्छ या हुनु पर्दैन? तपाईँ हामीले आज शिक्षा क्षेत्र पनि एउटा जुन विकासले गति लिनुपर्ने छ, त्यो बाँकेवासीले शिक्षा क्षेत्रमा विकास भए मात्रै खेलकुद क्षेत्रमा आज कोलपुरमा जुन आज फुटबल मैदान बनिरहेको छ, आज क्रिकेट मैदान बनिरहेको छ, आज हामीले बाँकेवासीको चेतना स्तरबाट के हुनुपर्छ भने आज कोलपुरको मात्र होइन,